अपरिवार्य हो कि निस्किने हो, के हो यो?
हामी त देशै बनाउने हो नि त, अनि देश बनाउनेको सुरुवात एउटा राजनैतिक दलको भवनबाट हुन्छ।
राजसभामा आइसकेपछि तपाईँ उम्मेदवार उठ्नुहुन्छ कि नै होला, के छ दावेदार भन्ने प्रश्न उठिरहेको छ।
तपाईहरुलाई प्रश्न उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ?
होइन, हामी त चाहन्छौँ तपाईँ जस्तो
र आजको भोलि नै कति सम्भव हुन्छ भन्दा पनि अलि सरल वातावरण बनाएर हामी बिस्तारै साथीहरूलाई लिएर आउँछौँ। चिन्ता नगर्नु, मैले भनिहालेँ नि, स्वतन्त्र भएर पुग्दैन। राष्ट्रिय स्वतन्त्र बनाउने अभियानमा जुटेपछि ढिलो चाँडो सबै राष्ट्रिय स्वतन्त्र हुनुहुन्छ। र आजको भोलि नै कति सम्भव हुन्छ भन्दा पनि यसलाई हामीले हिजो सभापतिजीले पनि कारागारबाट एउटा सन्देश पठाउनु भएको थियो, कुलिङ पिरियड चाहिन्छ। मैले पनि भनिराखेको थिएँ एउटा कुलिङ पिरियड चाहिन्छ। एकदम
कि क्या हो, मैले त रासोपाको कति रकम छ भनेर हेर्न पर्छ त। त्यो 33 लाख चाहिँ इमर्जेन्सी फन्ड हो।
होइन, हरेक पार्टीमा त हुन्छ।
त्यो चाहिँ कुनै पनि समयमा नेचुरल डिजास्टरहरू आयो भनेदेखि चाहिँ पार्टीले जनताको सेवामा अपरझट खर्च गरिहाल्नुपर्ने रकम हो। त्यो 33 लाख हामीसँग थियो। अहिले पार्टी एकता हुँदाखेरि अब त्यो एकीकृत पार्टीको भयो। 33 लाख मात्र बनाएर पुग्दैन, त्यसलाई करोड, 2 करोड, 3 करोड बनाउन सक्यो भनेदेखि चाहिँ अपरझट नेपालको जुनसुकै कुनामा जस्तोसुकै डिजास्टर आउँदाखेरि पनि अपरझट हामी मोबिलाइज भएर काम गर्न सक्छौँ। त्यस कारणले त्यो फन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट।
अनौठो अनुभव भएको छ। सबभन्दा पहिला त त्यहाँबाट सुरु गरौँ होइन, कि किनभने हिजोको एकता घोषणा सभा अनि त्यसमा पनि एकदमै धेरै मिश्रित अनुभव मैले हिजो पनि सेयर गरेँ। अब यो केही दिन लाग्छ नर्मलाइज गर्नलाई, एउटा घरमा एउटा स्कुलिङमा हुर्केर आएको अनि त्यस पछाडि अब नयाँ परिवेशमा आउँदाखेरि यो घुलमिल हुन केही समय लाग्छ। त्यो एकदमै नराम्रो अनुभव होइन, राम्रो अनुभव हो, तर काहीँ न काहीँ गरिराखेको ठाउँमा गइराखेको ठाउँमा तपाईँ जुन सहजताका साथ जानुहुन्छ त्यो जस्तो हुँदैन नि त। सो पहिलोचोटि घन्टी घर आइयो, घन्टी बजाइयो। अब सबैभन्दा राम्रो घन्टी बजाउँदै गर्दा यो चाहिँ मलाई आफैलाई चाहिँ व्यक्तिगत रूपमा पटक पटक साथीहरू आउँदै घन्टी बजाउँदै जाँदै आउँदै घन्टी बजाउँदै जाँदै गर्दाखेरि यो पार्टी कार्यालयको उहाँहरूले एउटा माथि एउटा पिस रुम भन्ने रहेछ, तर मलाई चाहिँ यो घन्टी बजाउने जुन केन्द्र छ यो नै पिस एरिया जस्तो लाग्यो कि। किन भन्नुहुन्छ भने हरेकचोटि घन्टीको आवाजले त्यो आनन्द, साउन्ड हिलिङमा घन्टी नै बजाउँछ नि त। सो एकदम एक किसिमको आनन्दित बनाउने, एकदम पिसफुल इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ ढोकाबाटै सुरु भयो। अनि सँगसँगै महामन्त्रीज्यूले जुन हिसाबले ब्रिफिङ गर्नुभयो हैन, हिजो हामी एकता घोषणा सभा गऱ्यौँ, त्यसपछि उहाँले यो हाम्रो यो हो, यसरी बैठक रुमदेखि लिएर कौशी खेतीसम्म, बैठक रुमदेखि रिसेप्सनदेखि माथि कौशी खेतीसम्म उहाँले देखाउनु भयो र सबै विषयहरू उहाँले जसरी प्रस्तुत गर्नुभयो त्यसले एउटा सबै साथीमा, ममा मात्र होइन सबै साथीमा एउटा सङ्कोच पनि थियो होला, त्यसलाई एउटा सरल वातावरण निर्माण गरिदियो। अनि कहाँ के छ भन्ने त्यो अलमल नहुने त्यो हिसाबले पनि एउटा सुखद अनुभव रह्यो होइन। जुन हामीले पहिला गरेका थियौँ कि गरेका थिएनौँ भनेर बिर्सेँ के, अनि यहाँ चाहिँ भोलिपल्टै गर्दाखेरिको त्यो एउटा हुन्छ नि, हिजै भयो अनि अब आज के गर्ने त ला, कता जाने, हिजोसम्म त हाम्रो अर्को पार्टी थियो अनि पार्टीका अन्य कामहरू गर्थ्यौँ, अब आज त घोषणा, हिजो घोषणा भयो, आज बिहानै उठेर के गर्ने होला त अर्को काम भन्दा उहाँले हिजै यो म्यासेज सर्कुलेट गरिसक्नु भएको थियो कि। सो के गर्ने भनेर सोच्नै परेन, ए आज त हामी नयाँ एकीकृत दलको पार्टी अफिस जाँदैछौँ।
घन्टी पनि बजाउनु भएछ, सँगै निधारमा टिका पनि निलो लगाउनु भएछ। हिजो पार्टी एका त आज पार्टीको माया मोह झल्कियो कि कसो?
यो यसो मैले हिजो पनि भनेको थिएँ, विवेकशील साझाको चाहिँ कति माइन्युटली हेर्नु हुँदो रहेछ। विवेकशील साझाको चाहिँ यस्तो योवाला गाढा रङ थियो, मस्त त्यस्तो टिका पनि थियो, यो टिका पनि थियो, म फेरि फेरि टिका लाउँछु। अनि त्यो खोजेर होइन जे निकाल्यो त्यही ट्याक्क लगाइसकेपछि चाहिँ मलाई पनि ए यो त नयाँ दलको कलर हो भन्ने चाहिँ भएको थियो। तपाईँले अझ अब्जर्भ गरिदिनु भयो। हेर्नुहोस्, जहाँ काम गरिन्छ त्यो काम गर्ने ठाउँलाई आफूले मन्दिर भनेर पूजा गरिन्छ। जस्तो हामी विद्यालय जान्छौँ, हाम्रो मन्दिर हो भन्छौँ, हामी हाम्रो घरलाई मन्दिर हो भन्छौँ, पूजा गर्छौँ। त्यस्तै गरेर हामी त देशै बनाउने हो नि त। अनि देश बनाउनेको सुरुवात एउटा राजनैतिक दलको भवनबाट हुन्छ। अब यसलाई फिजिकल रूपमा त भवन भयो, तर तपाईँले त्यसलाई आत्मासित जोड्नुहुन्छ भने यो हाम्रो मन्दिर हो र यहाँबाट हामीले लिएर गएको म्यासेज चाहिँ एकदमै पावरफुल हुन्छ र यसलाई श्रद्धा गर्नुपर्छ। आफूले एकछिन है म सकाइहालेँ, आफूले काम गर्ने स्थल, आफूले बनाउने दलको संरचना, यो सबैलाई सम्मान गर्नुपर्छ। अनि मात्र हामीले राष्ट्रलाई कति सम्मान गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने चाहिँ हुन्छ। सो अलि सरल वातावरण बनाएर हामी बिस्तारै साथीहरूलाई लिएर आउँछौँ। चिन्ता नगर्नु, मैले भनिहालेँ नि, स्वतन्त्र भएर पुग्दैन। राष्ट्रिय स्वतन्त्र बनाउने अभियानमा जुटेपछि ढिलो चाँडो सबै राष्ट्रिय स्वतन्त्र हुनुहुन्छ।
हिजो मात्रै पार्टी एकता त गर्नुभयो, विवेकशील भित्रका धेरै युवाहरू पनि त आउनु भएन नि त रासोपामा। मिलन पाण्डेले हिजो के स्ट्याटस लेख्नुभयो भने विवेकशील पनि स्वतन्त्र भयो, आजदेखि म पनि स्वतन्त्र भएँ भनेर लेख्नुभयो। त्यस्तै युवाहरूलाई किन ल्याउन नसक्नु भएको?
मैले त हिजै पनि भने, आज पनि म बिहान जो जोसित फोन संवादमा छु, अब स्वतन्त्र भएर पुग्दैन, राष्ट्रिय स्वतन्त्र हुनु पर्यो भनिरहेको छु के। यो चुनावसम्म अब हामी स्वतन्त्र भएर पुग्दैन, सबै साथीहरू राष्ट्रिय स्वतन्त्र हुन आग्रह गर्छु। Thank you.
पहल के हुन्छ अब तपाईँको ती युवाहरूलाई यहाँ रासोपामा ल्याउनको लागि?
हैन, युवा साथीहरू आउनुहुन्छ, किनभने विवेकशील साझामा रहेका युवा साथीहरू हुन् या विभिन्न ठाउँमा रहेका युवा साथीहरू हुन्, जेनजी भाइ बहिनीहरू हुन्। हाम्रो प्रयास चाहिँ हामी मात्र आएर त फेरि अब सबै सम्पूर्ण भयो भन्ने होइन नि त, हामी सँगसँगै अन्य साथीहरू पनि यसमा जोडिनुपर्छ भन्ने हो। र उहाँहरूले जे प्रयास गरिरहनु भएको थियो त्यो प्रयासमा हामीले अझ बढी दुईटा चारवटा इँटा थप्ने हो के, अनि अर्को साथीहरूलाई पनि यहाँ आउने वातावरण निर्माण गर्ने हो। र आजको भोलि नै कति सम्भव हुन्छ भन्दा पनि यसलाई हामीले हिजो सभापतिजीले पनि कारागारबाट एउटा सन्देश पठाउनु भएको थियो, कुलिङ पिरियड चाहिन्छ। मैले पनि भनिराखेको थिएँ एउटा कुलिङ पिरियड चाहिन्छ। केही साथीहरूलाई झ्वाट्ट प्रोसेस गर्न गाह्रो हुन्छ। आज हामीसितै आउनुभएको साथी यहाँ हुनुहुन्छ, नवीनजी यतै कतै हुनुहुन्छ भने उहाँ यहाँ आउनुभन्दा पहिला घुवा घुवा रुँदै आउनुभयो हो के, गाडीमा पनि रुँदै आउनुभयो। हामी एउटा ठाउँमा भेटेर सबैजना सँगै आउने भनेको थियौँ, उहाँ त्यहाँ रुँदै आउनुभएको थियो। त्यो रुनु भनेको एउटा भावना हो कि यो हाम्रो विवेकशील साझा पार्टीप्रतिको उहाँको भावना हो, माया हो, इमोसन हो, त्यो जोडिएको छ। अनि हिजोबाटै अब आजै अर्को भन्न कति व्यक्तिहरूलाई त्यो सिफ्ट गर्न गाह्रो हुन्छ। त्यही भएर त्यसलाई अलि सरल वातावरण बनाएर हामी बिस्तारै साथीहरूलाई लिएर आउँछौँ। चिन्ता नगर्नु, मैले भनिहालेँ नि, स्वतन्त्र भएर पुग्दैन। राष्ट्रिय स्वतन्त्र बनाउने अभियानमा जुटेपछि ढिलो चाँडो सबै राष्ट्रिय स्वतन्त्र हुनुहुन्छ।
जस्तो हिजो कार्यक्रमभरि नै ती ब्यानरहरूमा रवि लामिछानेको फोटो किन नराखिएको हो? हामीले खुब आवाज हामीले खड्कियो क्या, सबै पार्टी एकताका ब्यानरहरू त टाग्नु भएछ जताततै, रवि लामिछानेको फोटो खोइ जो संस्थापक हुनुहुन्थ्यो जसले जन्मायो।
यो चाहिँ यस्तो, हिजोको कार्यक्रम चाहिँ दुईटा पार्टीको थियो, दुईटा पार्टीको संयुक्त कार्यक्रम थियो। दुईटा पार्टीको संयुक्त कार्यक्रम हुँदाखेरि त्यसमा मिलाउनु दुईटै पार्टीको कुराहरू मिल्नु पर्यो नि त। अब आजदेखि चाहिँ हामी एउटै पार्टी छौँ, अब एउटा पार्टीकोमा अगाडि बढ्छ।
हस्, thank you.
केही छ साथीहरू? ल ल प्रकाशजी, ल।
मलाई चाहिँ एउटा अनुभव सेयर गर्नु मन लागेको छ।
रासोपामा आइसकेपछि तपाईँ उम्मेदवार उठ्नुहुन्छ कि नै होला, के छ दावेदार भन्ने प्रश्न उठिरहेको छ।
तपाईँहरूलाई प्रश्न उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ
होइन, हामी त चाहन्छौँ तपाईँ जस्तो
कि क्या हो, मैले त रासोपाको कति रकम छ भनेर हेर्नुपर्छ त। त्यो 33 लाख चाहिँ इमर्जेन्सी फन्ड हो।
होइन, हरेक पार्टीमा त हुन्छ।
त्यो चाहिँ कुनै पनि समयमा नेचुरल डिजास्टरहरू आयो भनेदेखि चाहिँ पार्टीले जनताको सेवामा अपरझट खर्च गरिहाल्नुपर्ने रकम हो। त्यो 33 लाख हामीसँग थियो। अहिले पार्टी एकता हुँदाखेरि अब त्यो एकीकृत पार्टीको भयो। 33 लाख मात्र बनाएर पुग्दैन, त्यसलाई करोड, 2 करोड, 3 करोड बनाउन सक्यो भनेदेखि चाहिँ अपरझट नेपालको जुनसुकै कुनामा जस्तोसुकै डिजास्टर आउँदाखेरि पनि अपरझट हामी मोबिलाइज भएर काम गर्न सक्छौँ। त्यस कारणले त्यो फन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
रासोपामा आइसकेपछि तपाईँ उम्मेदवार उठ्नुहुन्छ कि नै होला, के छ दावेदार भन्ने प्रश्न उठिरहेको छ।
तपाईँहरूलाई प्रश्न उठाउँ कि नउठाउँ, उठाउँ कि नउठाउँ?
होइन, हामी त चाहन्छौँ तपाईँ जस्तो युवा आउनुहोस् समाज देशमा आउनुहोस्।
यो उठ्न त इच्छा पनि छ, मन पनि छ। अब यो चाहिँ बृहत सरसल्लाहले नै अगाडि निर्णय बढ्नुपर्छ भन्ने लाग्छ।
यस पार्टीको विधान छ, ती विधानहरूमा तपाईँहरू जानुहुन्छ।
जानै पर्यो नि, यो त कस्तो हो, देशको संविधान छ, जाने कि नजाने भने जस्तो क्वेसन हो। पार्टीको विधान त फलो गर्नै पर्यो नि, यो त म्यान्डेटरी प्राइमेरी कुरा हो।
मतलब तपाईँहरूको आन्तरिक जति आउनु भएको छ नि, मैले ठ्याक्कै खोजेको चाहिँ तपाईँहरू उम्मेदवार बन्ने इच्छुक हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ जानुहुन्छ कि जानुहुन्न भन्ने चाहिँ
तपाईँले खोज्नु भएको कुरा चाहिँ केही समय पछाडि अझ अझ प्रकाश हुँदै जान्छ।
छलफलमै हुनुहुन्छ त्यो।
हजुर हजुर, अझै प्रकाश हुँदै जान्छ।
हस्, thank you.
हजुर, thank.
नमस्ते, म प्रकाश चन्द्र परियार, रासोपाको सदस्य। यो चाहिँ मेरो पहिले चाहिँ मित्रको घर थियो, अहिले आफ्नो घर भए पछाडि यसको अनुभव चाहिँ कस्तो हुँदो रहेछ भने घर बनिसकेको घरमा स्वामित्व लिनुलाई यसको सबै कुरा थाहा पाउनु पर्दछ। यसलाई पोलिटिकल कुरा चाहिँ कस्तो लाग्यो भने एउटा राष्ट्र बनाउनलाई पार्टी कार्यालय कति व्यवस्थित हुनुपर्छ, कति दूरदर्शिता सहितको यसको डिजाइन हुनुपर्छ र दूरदराज खेत खलिहानका मानिसहरूलाई सम्बोधन गर्ने खालको कस्तो हुनुपर्छ भन्ने खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो कार्यालयले पनि देखायो। यसले चाहिँ राष्ट्रिय मेसेज के दिन्छ भने राष्ट्र चलाउन राष्ट्रिय पार्टीको घर पनि राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने अनुभव देखेँ। र अर्को
कसरी सम्झिनु भएको छ रवि लामिछानेलाई?
आफ्नो पार्टी सभापतिले के सम्झनु, आफ्नो आफ्नो घरलाई के सम्झेन, यो आफ्नो घर हो, आफ्नो सभापति हो। त्योभन्दा पनि आज कार्यवाहक सभापतिले एउटा शब्द भन्नुभयो, त्यस्तो महत्त्वपूर्ण लाग्यो। यो घर सबैको घर हो, यो घरमा कुनै ढोका छैन।
गजब कार्यालय बनाउनु भएको रहेछ। यो भौतिक संरचना गजबको छ। यसमा अभौतिक रूपमा ऊर्जा थप्ने काम चाहिँ यहाँको हरेक सदस्यले गर्नुभएको छ भन्ने लाग्छ। यतिको व्यवस्थित कार्यालय छ। अब यहाँ चाहिँ एभ्री डे क्याम्पेन्सहरू हुने, एक्टिभिटिजहरू हुने भयो भने झन् गजबको हुन्छ।
अब मिलन पाण्डेहरू लगायतका युवाहरूलाई कहिले ल्याउनुहुन्छ रासोपामा?
उहाँहरूको लागि त यो ढोका सधैँभरि खुल्ला छ, जहिले आउँछु भन्नुहुन्छ तहिले एन्ट्री छ।
प्रयास त हुन्छ होला नि।
प्रयास पनि हुन्छ अनि सबैको स्वैच्छिक निर्णय पनि हुन्छ, स्वतन्त्रता सबैलाई छ। जस्तै रासोपाबाटै केही साथीहरू त केही अगाडि म स्वतन्त्र हुन्छु, झन् स्वतन्त्र हुन्छु भनेर निस्किनु भयो होइन।
हाम्रो यता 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 आउनुहोस् त, लिने तिनजना हजुर, दुईजना मात्रै हो?
हामी उहाँ दुईजना छ, हजुर एकजना यता एकजना यता।
हजुर।
ग्रुपै आउँ, अब सबै ग्रुप आउँ, आएको भएको जति सबैजना।
हो, ल ललितपुर जिल्ला अनुशासन आयोगमा आज मनोनित हुँदै हुनुहुन्छ दुईजना, ऊ लिएर आउँदै हुनुहुन्छ। होइन, त्यो ऊ सबैजना अहिले सदस्यको रूपमा त्यो उहाँहरू नै आन्तरिक बसेर छलफल गरेर तोक्नु। ल, किरण महर्जन हो।
दुईजना मात्रै हो नि। ल बधाई छ।
साउन्ड हिलिङ भनिसके त अघि नै। यो।
बाहिर स्कुल छ हाम्रो नानी बाबु बाहिर निस्किनु होला फेरि।
धन्यवाद छ। अब आज चाहिँ विशेष गरी हामीले हिजो बृहत एउटा तयारी गरेर पार्टी एकताको घोषणा सभा गऱ्यौँ। त्यो राम्रो भयो, सबैजनाले देखिहाल्नु भएकै छ। त्यस पछाडि अब हामी त्यो कार्यक्रम चाहिँ पार्टी कार्यालयभन्दा बाहिर गरेको कारणले गर्दाखेरि अब पार्टी कार्यालयमा अब यो भोलि पर्सिदेखि अब नियमित हामी जान्छौँ। अब केही कुराहरू चाहिँ आज अब पार्टी कार्यालयमा पहिलोचोटि आउनुभएका साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु र साथीहरू केही बोल्नु पनि हुन्छ।